फुड सप्लिमेन्टको सम्बन्धमा फ्यानक्यामद्वारा जारी प्रेस विज्ञप्ति। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता श्री डाक्टर प्रकाश बुढाथोकीज्यूले मिति 2081 10/15 गते प्रकाशित गरी सार्वजनिक गर्नुभएको प्रेस विज्ञप्तिमा खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागले न्युट्रास्युटिकललाई खाद्य वा आहार पूरक सामग्रीका रूपमा दर्ता गरी बिक्री वितरण अनुमति दिएकोमा यस मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले सर्वोच्च अदालतमा रिट दायर गरी 2081 1/3 मा बिक्री वितरण नगर्ने फैसला भएको सबैमा जानकारी गराउन चाहन्छौँ भनी उल्लेख गर्नुभएको छ। जसले गर्दा हामी सरकारवाला आहार पूरक न्युट्रास्युटिकलका व्यवसायीहरूको आर्थिक क्षति हुने, करोडौंको लगानी डुब्ने, हाम्रो व्यवसाय नै धराशायी हुने, हामी विस्थापित हुने र विदेशिनु पर्ने भयावह अवस्थाको सिर्जना भएको छ भने हामीले अनेक किसिमका अनावश्यक मानसिक तनाव र आर्थिक क्षतिको सामना पनि गर्नु परिरहेको छ। यसैगरी मिति 2081 9/25 मा औषधि पूरक सामग्रीहरूको बिक्री वितरण सम्बन्धी अत्यन्त जरुरी सूचना भनी औषधि व्यवस्था विभागले आहार पूरक न्युट्रास्युटिकलको मर्मलाई बदनाम गर्ने लक्ष्यले फार्माकोपियामा उल्लेख भएका र उपचारमा प्रयोग हुने भिटामिन तथा खनिज, vitamin, calcium, mineral, iron, magnesium जस्ता मिनरल र माइक्रोन्युट्रिएन्ट मिश्रित फार्मास्युटिकल बनावट ट्याब्लेट, क्याप्सुल, झोलहरूका औषधिहरू न्युट्रास्युटिकलका नाममा आयात गरी बिक्री वितरण भइरहेको र नेपाल सरकारबाट मिति 49/11/18 मा प्रतिबन्धित भिटामिन तथा खनिज सम्मिश्रण समेत भेटिएको भन्ने अतिशयोक्तिपूर्ण अत्यन्तै भ्रमपूर्ण सूचना प्रकाशित गरी सरकारवाला खुद्रा व्यवसायहरूलाई थर्काउने र धम्काउने उद्देश्यले विभिन्न पत्र पत्रिकाहरूमा समाचार सम्प्रेषण गरी आम उपभोक्ता वर्गलाई भ्रमित गर्ने गरी हामी आहार पूरक न्युट्रास्युटिकलका व्यवसायीलाई मर्माहत र बिचल्लीमा पार्ने बनाएको छ। यद्यपि नेपाल सरकारको औषधि ऐन 2035 मा व्याख्या भए अनुसार नेपाल सरकारले अन्तर्राष्ट्रिय मान्यता अनुरूप स्वास्थ्यलाई हानि पुर्याउने विभिन्न औषधि र तिनका सम्मिश्रणलाई मिति 2047 8/3 र 2049 1/18 गते राजपत्रमा सूचना प्रकाशित गरी ओरल लिपिड, भिटामिन्स, इन्जाइमहरूलाई थेराप्युटिक डोजका बाहेकका सम्मिश्रण भएका औषधिहरूलाई मात्र प्रतिबन्धित गरी उत्पादन, आयात, खरिद, बिक्री, वितरण, सञ्चयमा रोक लगाएको हो। यहाँहरूलाई अवगत होस्, यो औषधिको हकमा मात्रै हो। यो उहाँहरूको राजपत्रमा प्रकाशित खण्ड औषधिको हकमा मात्र लागू भएको हो। यसले के प्रश्न हुन्छ भने भिटामिन्स र भिटामिन्सका सम्मिश्रणहरू सहित उपलब्ध हुने आहार पूरक न्युट्रास्युटिकलहरूलाई प्रतिबन्ध लगाएको होइन। थेराप्युटिक डोज भनेको, अब किनभने थेराप्युटिक डोज भनेर क्लेम गरिएको छ त्यो राजपत्रमा भने थेराप्युटिक डोज के हो, त्यसको कसरी व्याख्या छ त्यो राजपत्रमा यहाँहरूले बुझ्नु जरुरी छ। थेराप्युटिक डोज भनेको उपचारको लागि या रोग निदानको लागि प्रयोग हुने औषधि हो, त्यसलाई मात्र थेराप्युटिक डोज भनिन्छ। र औषधि हुनलाई भिटामिन्सको लेभलमा फर the therapeutic use भनेर लेख्नुपर्छ। यदि फर the therapeutic use भनेर लेखिएको छैन भने त्यो कदापि औषधि हुन सक्दैन भनी प्रष्ट उल्लेख हुनुपर्दछ भनी सोही राजपत्रको सूचनामा उल्लेख छ। औषधि ऐन 2035 ले औषधि व्यवस्था विभागलाई औषधिलाई मात्र उत्पादन गर्ने, आयात गर्ने, खरिद गर्ने, बिक्री वितरण गर्ने, अनुगमन गर्ने, परीक्षण गर्ने, दर्ता गर्ने, अनुमति दिने र कार्यवाही आदि गर्ने अधिकार दिएको छ। औषधि बाहेकका वस्तुलाई सब गर्ने अधिकार दिएको छैन। यहाँहरूलाई अवगत छ, अहिले दादागिरी गरेर उहाँहरूले चाहिँ औषधि पसलमा न्युट्रास्युटिकललाई मात्रै छानी छानी उठाउनुहुन्छ। यही कारणले गर्दा औषधि सल्लाहकार समितिको विभिन्न बैठकमा यसरी भिटामिन्स र मिनरल्सको मात्रा कम भएको र थेराप्युटिक डोजमा नरहेको फुड सप्लिमेन्टलाई औषधि व्यवस्था विभागलाई औषधि ऐन 2035 ले औषधिको रूपमा दर्ता गर्न बाधा पुर्याएको कुरा अवगत छ। त्यसैले प्रतिबन्धित भनी उल्लेख रहेको सो सूचनालाई खारिज गर्ने प्रयास पटक पटक भएको देखिन्छ। औषधि ऐन 2035 ले व्याख्या गरे अनुसार कम मात्राको सम्मिश्रणमा रहेका यस्ता भिटामिन्सहरू औषधि हुन नसक्ने र औषधि ऐन 2035 ले औषधिको रूपमा दर्ता गर्न बाधा पुर्याएको कारणले विश्वभरि नै स्थापित रहेको आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टको सम्बन्धमा छलफल गर्न खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागसँग समन्वय गर्ने निर्णय औषधि सल्लाहकार समितिको 44औं बैठकमा निर्णय भएको देखिन्छ, तर त्यो बैठक आजसम्म भएन। यो 44औं बैठक 2070 सालमा बसेको थियो र आजको दिन 2081 हो, एकचोटि पनि समन्वय गरेर खाद्य प्रविधिसँग बैठक बसेको छैन। औषधि ऐन 2035 ले व्याख्या गरे अनुसार कम मात्राको सम्मिश्रणमा रहेका यस्ता भिटामिन खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागले यस्ता आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टलाई आहारपूरक डाइटरी सप्लिमेन्ट कार्यविधि 2072 अनुसार अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्दै चेक जाँच गरी दर्ता गर्ने, आयात इजाजत दिने र नियमन गर्ने गरेको छ। औषधि व्यवस्था विभागले यस्ता आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टलाई औषधिको रूपमा दर्ता गर्न खोज्नु अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत रहेको र नेपाल सरकारले व्याख्या गरेको कानुन विपरीत रहेको अवगत गराउन चाहन्छ। हाल हाम्रो देशमा पनि फुड सप्लिमेन्टको आवश्यकता र मागहरूको बजार बढेको छ। विश्व भन्सार संगठन वर्ल्ड कस्टम अर्गनाइजेसनले हार्मोनाइज सिस्टम HS of टेरिफको व्यवस्था गरे अनुसार नेपाल सरकारले पनि आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टमा भन्सार महसुल र मूल्य अभिवृद्धि कर गरी 43% राजस्व लिने गरेको छ। भन्सार विभागको आँकडा अनुसार आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टको आयातबाट करोडौंको भन्सार महसुल असुली भएको देखिन्छ। तर फुड सप्लिमेन्टलाई औषधि भनी दर्ता गरी भन्सार महसुल र मूल्य अभिवृद्धि कर शीर्षकको यही 43% ले असुल हुने करोडौंको सरकारी राजस्व छली गर्ने नियत भएका केही व्यक्तिको निजी स्वार्थका लागि औषधि व्यवस्था विभाग लागि परेको देखिन्छ। 2072 साल अगाडि नेपाल सरकारले औषधि ऐन 2035 मा व्यवस्था नभए पनि यो अलि मनन योग्य कुरो छ। यो फरक चाहिँ 2072 साल अगाडि नेपाल सरकारले औषधि ऐन 2035 मा व्यवस्था भए पनि, व्यवस्था नभए पनि केही आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टहरू जस्तै antioxidant, coenzyme Q10, methylcobalamin, glucosamine, calcium, iron, folic acid, probiotic आदिलाई औषधिको दर्जामा दर्ता गरी आयात र उत्पादन अनुमतिको सहुलियत दिएको थियो। तर आजको दिनमा सहुलियतलाई अधिकार सम्झेर आहारपूरक न्युट्रास्युटिकल सप्लिमेन्टलाई औषधिको रूपमा सहुलियत दिन खोज्नु अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत रहेको र नेपाल सरकारले व्यवस्था गरेको कानुन विपरीत रहेको अवगत गराउन चाहन्छु। किनभने आहारपूरक न्युट्रास्युटिकल सप्लिमेन्टलाई खाद्य स्वच्छता गुणस्तर ऐन 2081 ले नियमन गर्ने व्यवस्था गरेको छ। ट्याब्लेट र क्याप्सुल हुँदैमा आहारपूरक न्युट्रास्युटिकल सप्लिमेन्ट औषधि हुँदैन भन्ने कुरा सामान्य उच्च अदालतले फैसला गरिसकेको अवस्था छ। कानुनी रूपमा सरकारलाई राजस्व बुझाई आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टको आयात र बिक्री वितरण गरिरहेको हाम्रो सोझा र इमान्दार व्यवसायीहरूलाई औषधि व्यवस्था विभागले दुःख दिने बदनियतले मिति 2076 कार्तिक 5 गते पनि राष्ट्रिय दैनिक पत्रिका कान्तिपुरमा भ्रमपूर्ण समाचार सार्वजनिक सूचना प्रकाशित गरी फुड सप्लिमेन्टलाई प्रतिबन्धित औषधि र गैर कानुनी भनी त्रास फैलाउने कार्य गरेको थियो। यसै गरी गरेको अर्को सूचना मिति 2072 साल वैशाख 24 गते पनि र मिति 2072 साल 27 गते पनि प्रकाशित गरेको थियो, जुन सूचनालाई सम्माननीय श्री उच्च अदालत पाटनले मिति 2074 11 16 गते खारेज गरी उक्त आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टको कारोबार गर्न अवरोध नगराउनु भनी परमादेश समेत जारी गरेको अवस्था छ। सरकारको एक निकायले कानुनी मान्यता दिएको वस्तु आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टलाई र आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टको हाम्रो व्यवसायलाई राज्यले संरक्षण गर्नुपर्नेमा अदालतले जारी गरेको परमादेशको अटेर र अवहेलना हुने गरी औषधि व्यवस्था विभागले पुनः भ्रमपूर्ण सार्वजनिक सूचना प्रकाशित गरी आहारपूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्टलाई प्रतिबन्धित औषधि र गैर कानुनी भनी त्रास फैलाउने बदनियतपूर्ण कार्य गरेको र हाम्रो करोडौंको लगानी डुबाउने र राज्यमा बेरोजगारीको अवस्था सिर्जना गरेको छ। Prevention is better than cure भन्ने मूल लक्ष्य र उद्देश्यका साथ जनस्वास्थ्यमा टेवा पुर्याउने चेतनामूलक सूचना र सन्देश प्रवाह गर्दै नेपाली उपभोक्ताहरूमाझ सहज रूपमा आहार पूरक न्युट्रास्युटिकल सप्लिमेन्ट पुर्याउनु हाम्रो संस्थासँग आबद्ध व्यवसायीहरूको साझा दायित्व हो। आहार पूरक न्युट्रास्युटिकल फुड सप्लिमेन्ट व्यवसायले 10,000 नेपालीहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी दिएको छ। यस क्षेत्रसँग 10,000 परिवारको गाँसबास जोडिएको छ। तसर्थ हाम्रो संस्था यो क्षेत्रलाई बाधा पुर्याउने गरी, यो व्यवसायको मरणमा आँच आउने गरी र सम्माननीय सर्वोच्च अदालतको मिति 2081 10/3 मा भएको आंशिक दाबी हुने फैसला माननीय न्यायाधीशज्यूहरूबाट लेखेर तयार हुने अवस्थामा रहेको हुँदाहुँदै सम्मानित सर्वोच्च अदालतको मानमर्दन र अवहेलना हुने गरी सो सम्बन्धी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता श्री प्रकाश बुढाथोकीज्यूद्वारा अनधिकृत रूपमा जारी भएको आपत्तिजनक प्रेस विज्ञप्तिको र मिति 2081 9/25 गते औषधि व्यवस्था विभागले प्रकाशित गरेको भ्रामक र दुराशयपूर्ण सूचनाको घोर विरोध र भर्त्सना गर्दछौँ। साथै यसतर्फ राज्यको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। हामीले